मेरो भिडियो हेर्दै हुनुहुन्छ सबजनालाई नमस्कार अनि टास्तिले भन्न चाहन्छु। म कुङ्गा शेर्पा। आज चाहिँ महाकोलुङ गाउँपालिका कार्तिकेको स्वर्गीय टाकी कानुरी शेर्पाको चाहिँ लम्जु परेको छ, एक वर्षको यो पुण्यतिथि परेको छ। सो उहाँको पुण्यतिथिको अवसरमा चाहिँ उहाँको नाति थाक्पा डेन्जी शेर्पाज्यूले चाहिँ अब कुनै ठाउँमा चाहिँ बर्गर पिज्जाहरू खुवाइदिनुहोस् भनेर चाहिँ रु 10,000 रुपियाँ म मार्फत सहयोग पठाइदिनु भएको छ र त्यही सहयोग रकमबाट चाहिँ हामीले बर्गर पिज्जा किनेर अहिले चाहिँ यहाँ सहानुभूति नेपाल आश्रममा रहेका बुबा आमाहरू र बाबु नानीहरूको लागि बर्गर पिज्जा लिएर यहाँ आइपुगेको छु भने सँगसँगै हाम्रो आजै आङपुटी शेर्पाज्यूले चाहिँ आज जुन पूजाको यो टिउ कोकहरू 8 बदल पठाइदिनु पर्छ र जुन उब्रेको प्रसादहरू पनि अब यहाँ रहेको व्यक्तिहरूले खाओस् भन्ने यति राम्रो सोच लिएर चाहिँ उहाँले पठाइदिनु पर्छ भने बर्गरको बाँकी पैसा पनि उहाँ दिदीले नै दिनुभएको छ। त्यसको लागि एकदम धेरै धन्यवाद भन्न चाहन्छौँ र फालफुलहरू चाहिँ हामीले प्रसादबाट छुट्याएर चाहिँ अहिले यहाँ बर्गर पिज्जाहरूसँगै खुवाइदिएको छौँ भने बाँकी सामग्रीहरू चाहिँ भोलि खाजामा उहाँ सरले खुवाइदिनुहुन्छ, हामीले उहाँलाई नै जिम्मा दिएको छौँ। र आज जुन टाकी कानुरी शेर्पाको यो पुण्यतिथिको दिनमा चाहिँ यसरी यहाँ रहेको व्यक्तिहरूलाई यो यति मिठो केही फरक चिज खाओस्, अब खाना त सधैँ खाइरहनुहुन्छ, खाना बाहेक केही फरक खाओस् भन्ने सोचले चाहिँ उहाँहरूले यो बर्गर पिज्जा लगिदिनुहोस् भन्नुभयो। त्यस कारण चाहिँ बर्गर पिज्जा नै लिएर आएको छौँ र आज यसरी यहाँ रहेको व्यक्तिहरूलाई बर्गर पिज्जा दान गरेको पुण्यको फलले चाहिँ टाकी कानुरी शेर्पाको चाहिँ फेरि अब सुख शान्ति भएको परिवारमा जुनी लिएर चाहिँ उहाँले नि राम्रो पुण्य सञ्चय गरिदिनु सकेर बुद्ध भूमि पुग्न सकोस् भन्न चाहन्छु। अनि सर के भन्न चाहन्छु?
एकदमै नमस्कार टासीले। आज पहिलोचोटि हाम्रा यहाँ हुने बुवा आमा नानी बाबुहरूले चाहिँ पिज्जा बर्गर खान पाउनु भएको छ। अनि यसको लागि चाहिँ उहाँ दातालाई टाकी कानुरी शेर्पालाई हामी एकदमै धेरै धन्यवाद दिन चाहन्छु। अनि उहाँहरूको सबैजनाको आशीर्वाद उहाँहरूलाई लागोस् यही भन्न चाहन्छु।
हस् हुन्छ। अनि सहयोग पठाइदिनु भएकोमा चाहिँ स्वर्गीय टाकी कानुरी शेर्पाको सम्पूर्ण परिवारलाई हृदयदेखि नै एकदम धेरै धन्यवाद भन्न चाहन्छु। हस् त धन्यवाद।